नमस्कार, देवचुली विशेषमा हार्दिक स्वागत छ। म केबी राणा। आजको देवचुली विशेष हामीले विशेष गरी नवलपुर जिल्लामा रहेका विभिन्न स्थानीय तहको नगर परिषदको विशेष कार्यक्रम यहाँहरूको बिचमा जोडिरहेका छौँ। यतिखेर हामी मध्यबिन्दु नगरपालिकामा छौँ। मध्यबिन्दु नगरपालिकाको भर्खरै नगर परिषद सम्पन्न भएको छ। नगर परिषदको भर्खरै सम्पन्न नगर परिषदले आर्थिक वर्ष 2076-77 का लागि 67 करोड बजेट पारित गरेर विभिन्न नीतिगत कार्यक्रमहरू समेत पारित गरिसकेको अवस्था छ। संक्षिप्त जानकारी लिनका लागि हामी मध्यबिन्दु नगरपालिकाका प्रमुख चन्द्रबहादुर राणाजीको कार्यकक्षमा छौँ। उहाँसँग संक्षिप्त प्रतिक्रिया लिन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद केबी भाइ,
यहाँले जुन पाँचौँ नगर परिषद सम्पन्न गर्नुभएको छ, यहाँलाई बधाई छ।
धन्यवाद।
समग्रमा यो नगर परिषद यहाँहरूले भने जस्तो भयो कि भएन? यहाँ चाहिँ समग्रमा चाहिँ नगर कार्यपालिकाका सदस्यहरूको प्रतिक्रिया, ओभरअल यहाँहरूको चाहिँ नगर परिषद कस्तो रह्यो भनिदिनुहोस् न।
खास गरी एउटा क्षमा चाहन्छु कि नगर परिषद नभएर अब नगरसभा बनिन्छ। र अहिले पाँचौँ नगरसभामा अब ऐनमा व्यवस्था भएअनुसार हामी दसैँ गते गर्न सफल भयौँ। र विभिन्न कठिनाइहरू, नेपाल बन्द भन्ने विभिन्न आवाजहरू हुँदा डाँडा काँडाका साथीहरू आउनुहुन्न कि भन्ने पनि हामीलाई के आशंका थियो, त्यो पनि आउनुभयो। र हामीले जुन नगरसभामा सोचेका थिएनौँ केही टाइम लाग्छ कि भन्ने कुराहरू थियो र हामीले जुन बजेट बनाएका थियौँ त्यो बजेट चाहिँ नि निकै अन्तर्क्रिया गरेर चाहिँ बनाएका थियौँ कि सबै तह र तबका का साथीहरूलाई समावेश गरेर बनाएको हुनाले यो चाहिँ नि के अरे नगरसभाले एकदम सर्वसम्मतबाट चाहिँ नि छिटो एकदमै चाँडै हामीले सोचेभन्दा चाँडो समयमा पारित भएको कुरा म अनुरोध गर्न चाहन्छु।
जस्तो विभिन्न ठाउँमा चाहिँ नगरसभा नै रोकिने, विभिन्न खालका सत्तापक्ष प्रतिपक्ष यहाँ पनि हुने खालको चाहिँ परिस्थिति थियो। मध्यबिन्दु नगरपालिकामा त्यस्तो रह्यो कि रहेन?
रहेन, यो चाहिँ नि हामी सुरुवातदेखि नै यो मध्यबिन्दुमा जुन चाहिँ नि एउटा हामीलाई यो स्थानीय सरकारले एउटा बोकेको अवधारणा छ, जुन चाहिँ नि प्रतिपक्ष र पक्षको अवधारणा चाहिँ गरेको छैन, त्यही अनुसार नै हाम्रो चाहिँ नि नगरसभा अत्यन्त सौहार्दपूर्ण चाहिँ चलिरहेको अवस्था छ।
यो कसरी सम्भव भयो? कसरी चाहिँ योजना कसरी छनौट गर्नुभयो? जस्तो अरू ठाउँमा त कतिपय ठाउँमा चाहिँ विभिन्न चाहिँ दलगत रूपमा चाहिँ वार्ड अध्यक्ष वार्ड सदस्य त्यहाँभित्र पनि विवाद भएका कुराहरू पाउँछौँ। यहाँको खासै त्यस्तो खालको मतभेद केही पनि देखिएन। यो कसरी यो योजना छनौट प्रक्रिया अथवा समन्वय कसरी गर्नुभयो?
खास गरी हाम्रा चाहिँ नि विभिन्न शाखाहरू छन्, शिक्षा शाखा, स्वास्थ्य शाखा, पशु शाखा, कृषि शाखा, महिला शाखा लगायतका अपाङ्ग भयो होइन, त्यसपछि दलित, आदिवासी, जनजाति, सीमान्तकृत लगायतका विभिन्न चाहिँ छन्, उहाँहरूलाई राखेर नै हामी अन्तर्क्रिया गरेर बजेट ल्याउने गर्छौँ। र वडाहरूलाई पनि हामीले चाहिँ उहाँको टोल टोलमा गाउँ गाउँमा गएर छनौट गरेर चाहिँ ल्याउनुहोस् भनेर चाहिँ उहाँहरूले छनौट गरेर चाहिँ नि वडाबाट वडा कार्य समितिले निर्णय गरेर ल्याउनुहुन्छ। र हामी यहाँ चाहिँ पूर्ण कार्यपालिकाका सदस्यहरूको बैठकबाट पूर्ण रूपमा चाहिँ यो चाहिँ छलफल गरेर नीति निर्माणहरू गर्ने गरेका छौँ। र मलाई लाग्छ के भने हामीले सत्य कुरा चाहिँ गऱ्यौँ भने अथवा सबैलाई मिल्ने र सही नीति अवलम्बन गरेर सही किसिमको योजनाहरू छनौट गऱ्यौँ भने त्यसमा वाद विवाद हुँदैन जस्तो लाग्छ। र यिनै कुराहरूले गर्दा हामीले चाहिँ सर्वसम्मत गराउने र गर्ने चाहिँ उसमा चाहिँ हामी यसमा सक्षम भएका छौँ।
जस्तो नगरसभाले तपाईँहरूले नीतिगत रूपमा के के कुराहरूलाई बढी प्राथमिकता दिनुभएको छ यस वर्ष?
खास गरी यस वर्ष हामीले यो कर प्रणालीहरूलाई घटाउने कार्य गरेका छौँ र जुन चाहिँ नि एउटा हामीलाई विगत वर्षमा चाहिँ सडक कर चाहिँ के अरे लगाइयो भन्ने चाहिँ एउटा आरोप थियो, त्यो सडक करलाई हामी पूर्ण रूपमा हटाएका छौँ। र अर्को कुरा चाहिँ नि के हो भन्दाखेरि एउटा मध्यबिन्दु नगरपालिकाको पहिचानको लागि भनेर हामीले केही कुराहरू चाहिँ यहाँ चाहिँ अवधारणा तयार गरेका छौँ। एउटा त हो मध्यबिन्दु आधुनिक स्तम्भ, जुन चाहिँ मध्यबिन्दु सेन्टर पोइन्टमा छ अथवा यो मध्यबिन्दु नगरपालिकाको केन्द्रमा छ, त्यसमा चाहिँ हामीले एउटा चाहिँ नि अत्याधुनिक टावर निर्माण गर्ने र त्यहाँ जाति जनजाति सबैको एउटा सङ्ग्रहालय निर्माण गर्ने र त्यहाँ चाहिँ कमसेकम मान्छेहरू फ्रेस हुने र स्विमिङ पुलहरूको अवधारणासहित एउटा त्यो गरेका छौँ।
र ग्रामीण भेगमा चाहिँ नि हामी eco village in Madhyabindu rural areas भनेर चाहिँ एउटा कन्सेप्ट लिएका छौँ, जहाँ चाहिँ ग्रामीण भेगमा छन्। त्यहाँ चाहिँ के भन्दाखेरि उहाँहरूको आर्थिक समृद्धिको लागि र एउटा चाहिँ नि के अरे अर्ग्यानिक चाहिँ नि उत्पादन गरेर त्यहीँ पर्यटन क्षेत्रले अगाडि बढाउने र होमस्टेहरू तयार गर्ने, विद्युतीकरण गर्ने, खानेपानी पुर्याउने, त्यसपछि आएर त्यहाँ आयुर्वेदिक क्लिनिकहरू त्यहाँ गराउने र आयुर्वेदिक चाहिँ नि अथवा हर्बल प्लान्टहरू रोप्ने र जगिङहरूको व्यवस्था गर्ने, प्याराग्लाइडिङको व्यवस्था गर्ने जस्ता कुराहरू चाहिँ नि हामीले अहिले चाहिँ लिएका छौँ। र त्यसै गरेर शिक्षा क्षेत्रमा भन्नुपर्दा हामीले चाहिँ प्रत्येक वार्डमा हामीले चाहिँ नि एउटा चाहिँ नि आधारभूत विद्यालयलाई नमुना विद्यालय बनाउने र सबै चाहिँ नि के अरे मध्यबिन्दु नगरपालिकाका सबै चाहिँ नि विद्यालयलाई चाहिँ नि एउटै किसिमको रङरोगन गर्ने एउटा व्यवस्था गरेका छौँ। र यदि सामुदायिक विद्यालयहरूले चाहिँ बस किन्ने चाहिँ नि उहाँहरूले चाहिँ नि लक्ष्य राख्नुहुन्छ भने बस किन्नको लागि हामीले केही अनुदान दिने पनि हामी व्यवस्था गरेका छौँ। र त्यसै गरेर
कति पैसा चाहिँ अनुदान दिन्छ यार?
हामी चाहिँ 5 लाखसम्म हामी चाहिँ दिने चाहिँ नि के अरे हाम्रो लक्ष्य रहेको छ। त्यस्तै किसिमबाट चाहिँ नि विभिन्न विद्यालयहरूले ऊ चाहिँ नि यो आफ्नो स्कुलको समृद्धिको लागि, भौतिक पूर्वाधारको लागि चाहिँ भनेर चाहिँ उहाँहरूले महायज्ञ गर्नुहुन्छ। यदि महायज्ञ गऱ्यो भने के अरे आधारभूत विद्यालयहरूलाई 3 लाख दिने र माध्यमिक र कलेजहरूलाई चाहिँ 5 लाख दिने। उहाँहरूले त्यो गर्नुभयो भने नगरपालिकाको तर्फबाट उहाँहरूको सपोर्टको लागि, उहाँको तयारीको लागि हामी यति पैसा दिने भन्ने पनि छुट्याएका छौँ। र स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भनेदेखि अब हामीले अब विभिन्न एउटा मेसिनहरू किनिदिने यो चोरमारा सेन्टरलाई र यसलाई चाहिँ नि हामीले अलिक चाहिँ नि नगरको अस्पतालको रूपमा चाहिँ अगाडि बढाउने र बर्थिङ सेन्टर छ यो चोर पिएससीमा, अरुणखोला र कलुवामा, त्यहाँ बर्थिङ सेन्टरमा पहाडबाट आउने अथवा सुत्केरीहरूलाई कुरा आउने मानिसहरू चाहिँ बस्ने व्यवस्था, खाने व्यवस्था नहुनाले बर्थिङ सेन्टरमा एउटा चाहिँ नि त्यो एउटा घर बनाइदिने, उहाँ कुरुवा घर बनाउने भनेर चाहिँ हामीले ती पनि स्वास्थ्य क्षेत्रमा व्यवस्था गरेका छौँ। कृषि क्षेत्रका छन्, पशुका क्षेत्रहरूमा छन्, अनुदान दिने व्यवस्थाहरू छन्, तरकारीमा अनुदान दिने, त्यसपछि उनीहरूले मेसिन किन्छन् भने मेसिनमा अनुदान दिने, माछाका भुराहरूमा अनुदान दिने, पोखरीमा यान्त्रिकरणको लागि अनुदान दिने जस्ता कार्यक्रममा अगाडि छ।
कृषिको बजारीकरण मेन समस्या छ, यसको लागि तपाईँहरूको के नीतिगत योजना के बनाउनु भएको छ?
अब हामीले एउटा कृषि उपज केन्द्र भनेर चोरमारामा एउटा आधुनिक किसिमको कृषि उपज केन्द्र बनाउने भनेर चाहिँ एउटा सहरी विकासले एउटा डिजाइन गरेर पनि गइसकेको छ। हामी जग्गा पनि उपलब्ध गराइसकेका छौँ र यो चाहिँ नि त्यसको डिपिआर पनि तयारी भएको छ। हामी अहिले चाहिँ किन त्यसैलाई अगाडि बढाएर कृषि क्षेत्रमा किसानहरूले चाहिँ टाढा जान नपरोस्, उहाँहरूको चाहिँ नि उत्पादन भएका चाहिँ कृषिजन्य पदार्थहरू सुकेर नजाओस्, कुहेर नजाओस्, खेर नजाओस् भनेर हामीले त्यसमार्फत हामी गर्ने व्यवस्था गर्न लागिरहेका छौँ।
जस्तो यहाँको नगरपालिकामा झन्डै आधाभन्दा बढी जनसङ्ख्या अहिले पनि पूर्जा नपाएको अवस्था छ, भूमिहीन सुकुम्बासी जङ्गल क्षेत्रमा बसिरहेको अवस्था छ। अधिकांश कि भनौँ न यहाँका जनताहरू लगभग लगभग सबैजसो चाहिँ जनताहरू कृषिमा निर्भर छन्। समग्र उनीहरूको लागि नगरपालिकाबाट कुनै विशेष योजनाहरू नीतिगत रूपमा पास भएको छ?
अब खास गरी यो हाम्रो मध्यबिन्दु नगरपालिकामा 60% चाहिँ नि जग्गाहरू चाहिँ नि अव्यवस्थित छ अथवा उहाँहरूको त्यो बसेको जग्गामा आफ्नो अधिकार छैन अथवा प्रमाणपत्र छैन। अब त्यो बसोबास फेरि कस्तो बसोबास हो भनेदेखि परापूर्वकालदेखि भने 30-40 वर्षदेखि बसेका उठाउन नसकिने र उहाँहरूको चाहिँ त्यहाँ खानेपानी, स्कुल, विद्युत लगायतका बाटाघाटाहरू पिच भइसकेको अवस्था छ। त्यो चाहिँ एउटा वैधानिकता चाहिँ सरकारले दिन सकेन। कारण के हो भन्दाखेरि जुन सुकुम्बासी आयोगहरू गठन गरियो त्यो सुकुम्बासी आयोगमा ती वास्तविक चाहिँ बसेका चाहिँ नि बस्तीमा बसेका चाहिँ नि त्यो नागरिकहरूले त्यो चाहिँ पूर्जा पाउन सकेन। त्यसले चाहिँ यो रहिरहेको छ। अब उहाँहरूको लागि अब चाहिँ नि अब संविधानमा स्थानीय सरकारले चाहिँ नि जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने भनेर ठ्याक्कै राखेको छ। अब ऐनहरू बनेको छैन, सङ्घीय सरकारले त्यसको अगाडि बढाएको छैन, प्रदेश सरकारले अगाडि बढाएको छैन। त्यसो हुनाले हाम्रो मात्रै पहलले नहुन हुनाले हामीले कुन वार्डमा कति त्यस्तो बस्ती छ भन्ने रेकर्ड चाहिँ हामी निकालिसकेका छौँ। हाम्रो स्थानीय तहबाट सबै आइसकेको छ र यसलाई चाहिँ व्यवस्थित तरिकाले कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो छलफलकै रूपमा छ। र
तपाईँको कार्यकालमा चाहिँ उहाँहरूले यो पूर्जा पाउँछ कि पाउँदैन? तपाईँको घोषणापत्रमा त लेख्नु भएको छ यसलाई व्यवस्थापन गर्छौँ भनेर, जुन अहिले चाहिँ तपाईँसँग त्यो अधिकार पनि छ। यहाँको कुरा छ प्रदेश र केन्द्रीय सरकारको नीतिगत समस्या का कुराहरू भन्नुभएको छ। यहाँले चाहिँ नगरपालिकाबाट नीतिगत योजना बनाएर यसलाई ऐन बनाएर यसबाट चाहिँ यो वितरण गर्न सक्ने त्यो अधिकार तपाईँसँग रहँदैन?
यो सङ्घीय सरकारले त्यसको नीति अथवा ऐन नबनाउँदासम्म हामीले दिन नमिल्ने अवस्थाहरू रहेछन् भन्ने कुरा अनुभूत हुँदैछ। या त चाहिँ नि ती चाहिँ हाम्रो अधिकार खोसिएका हुन्, या त चाहिँ नि के भन्दाखेरि त्यो हामीले बनाउन नपाइने हो, त्यो कुरा स्पष्टता छैन। कारण के भने अब हाम्रो यो शिक्षा ऐनकै कुरा गरौँ, शिक्षाले चाहिँ नि हामीलाई धेरै असर पारिरहेको छ। के छ भने हाम्रो चाहिँ संविधानमा 12 कक्षासम्म स्थानीय तहले हेर्नेछ भनेर लेख्दा पनि आज चाहिँ शिक्षाको क्षेत्रमा मैले यो तपाईँको चाहिँ नि एउटा यो ऊ मार्फत यो चाहिँ नि तपाईँ टेलिभिजन मार्फत मैले चाहिँ नि भनेर यो चाहिँ नि व्याख्या गरेर चाहिँ यो समय नै पुग्दैन होला। त्यसो हुनाले अब धेरै कार्यालयहरू चाहिँ नि जिल्लामा नरहने कार्यालयहरू जिल्लामा फर्किरहेका कार्यालय स्थापना भएका कुराहरू यहाँलाई विदित छ। त्यसो हुनाले हामीले ठ्याक्कै यो हुन्छ भनेर हामीले गर्न सकेनौँ, तर हाम्रो ठाउँबाट उहाँहरूको चाहिँ नि रेकर्ड राख्ने कुराहरू, उहाँको जग्गा कति छ, अवस्था कति छ, के हो भन्ने कुराहरू हामीले यो आर्थिक वर्षभित्रै हामीले पुरा डाटा र उहाँको चाहिँ नि घर परै कति छ, जग्गा क्षेत्रफल कति छ, उहाँको हाइवेबाट अथवा मेन ठाउँबाट उहाँको घर जान कति हो, र हामीले यही कार्यालयबाटै नगरपालिकाको सेन्ट्रल अफिसबाटै कुनको घर कहाँ छ र कसरी जाने र उहाँको चाहिँ परिवारसँग कति छ भन्ने कुरा यही आर्थिक वर्षै हामी तयार गर्ने तयारीमा छौँ।
जस्तो यहाँको यो नगरसभाले, यो पाँचौँ नगरसभाले यो मध्यबिन्दुका जनतामा हाम्रो सरकारले गरेको छ है भनेर चाहिँ आवाज दिने, जनताले चाहिँ विकास भएको अथवा जनताको जीवनमा परिवर्तन आएको महसुस गर्ने खालका कार्यक्रमहरू नीतिगत रूपमा यहाँहरूको चाहिँ के छ यसपालि यो सभाको विशेष नीतिगत कार्यक्रम संक्षिप्तमा भनिदिनुहोस्।
अब हामीले ड्रास्टिक चेन्ज त गर्न हामीले सकिँदैन होइन। जनता यो परिवर्तनपछि मुलुकमा परिवर्तन आइसकेपछि जनताहरूले आशा गरेको, भरोसा गरेको, कल्पना गरेको, सपना देखेको ती कुराहरू त हामी पूर्ति गर्न सक्दैनौँ। तर के भने यो परिवर्तनले प्रत्येक मान्छेको अथवा जन जनमा, जन जनको मन मनमा यो परिवर्तन भयो है भन्ने अनुभूति गराउन पर्ने त्यो हाम्रो दायित्व हो। त्यो चाहिँ नि अहिले त्यति सम्भावना छैन। तर पनि स्थानीय सरकार आइसकेपछि हाम्रा बाटाहरू घाटाहरू बने, खानेपानी पाइयो, अब चाहिँ कलभटहरू बने, कृषि क्षेत्रमा यो बात कृषि क्षेत्रमा केही पहल भएका छन्, धेरै कुराहरू अगाडि बढेका छन्। अब स्वास्थ्य क्षेत्रमा अगाडि बढेका छन्। प्रत्येक सुत्केरीहरूले चाहिँ नि पोषणका कुराहरू, बाटा खर्चका कुराहरू, उपचारका कुराहरू, बालबच्चाका हेरचाहका कुराहरू, बालमैत्रीका कुराहरू, यी सारा कुरा चाहिँ हाम्रो भइरहेका छन्। र त्यस्तै किसिमबाट खेलकुदमा पनि ती कुराहरू चाहिँ नि हाम्रो चाहिँ होइन मेयर खेलकुद प्रतियोगिता, राष्ट्रपति रनिङ सिल प्रतियोगिता लगायतका धेरै कामहरू, जस्तै चोरमारामा कबड बनाउने, अरुण खोलामा कबड बनाउने, के अरे कोलुवामा कबड हल बनाउने जस्ता कुराहरू पनि चाहिँ नि भइरहेका छन्।
यी कमन कार्यक्रमहरू भए तपाईँको चाहिँ कार्यकालमा चाहिँ अलि युनिक टाइपको मध्यबिन्दु नगरपालिकामा भोलि जनताले महसुस गर्ने खालका कुनै विकासका योजनाहरू केही बनाउनु भएको छ?
विकासका योजना त अब तपाईँको मैले भनिहालेँ अघि चाहिँ नि मध्यबिन्दु चाहिँ नि के अरे एउटा आधुनिक स्तम्भ जो चाहिँ 40 मिटर अल्गो हुनेछ, जहाँबाट चाहिँ नि हाम्रा पर्यटकहरूले अथवा पूर्व पश्चिमबाट आउने पर्यटकहरूले चाहिँ नि त्यहाँबाट चाहिँ नि हाम्रो समग्र नवलपुर जिल्लाको अवस्थिति हेर्नेछन्। सँगसँगै भएको चितवन राष्ट्रिय निकुञ्जका हाम्रा चाहिँ जनावरहरू पनि अवलोकन गर्न सक्नेछन्, जसबाट चाहिँ नि के अरे मध्यबिन्दु नगरपालिकालाई मासिक 50-60 लाख चाहिँ आम्दानी हुन सकेछ। त्यस्तै किसिमबाट त्यसबाट चाहिँ प्रदेशलाई पनि केही पर्सेन्ट हुनेछ र त्यसपछि सङ्घलाई पनि हुनेछ। त्यो एउटा चाहिँ नि मध्यबिन्दुबाट यो भएको छ भन्ने कुरा हुनेछ। अर्को कुरा हो हामीले जुन चाहिँ नि के भन्दाखेरि इको भिलेजको अवधारणा छौँ। त्यो इको भिलेज भनेको अत्यन्तै वैज्ञानिक छ, जुन चाहिँ नि के अर्ग्यानिक र त्यसमा पनि हामीले चाहिँ नि एलोपेथिक भन्दा होमियोपेथिक उपचारलाई चाहिँ नि बढावा दिने र यो चाहिँ नि हाम्रो चाहिँ नि के भने नगरपालिका जुन तर अहिले यति गरिमा हुनुहुन्छ, तपाईँ चाहिँ आधा घन्टा माथि डाँडामा जानुभयो भने यति चिसो छ, हावा पनि यस्तो राम्रो छ, त्यो ठाउँमा कमसेकम पर्यटकहरू बस्न सक्ने र त्यहाँ पनि भ्यू टावर बनाउने चाहिँ नि लक्ष्य रहेको छ। र स्वास्थ्यको क्षेत्रमा पनि हामीले कमसेकम चाहिँ नि के अरे पैसा बिना मर्न नपरोस् भन्ने किसिमका कुराहरू चाहिँ।
आर्थिक भनौँ न यो करको वृद्धि भयो भने विकास सँगसँगै जोडिने कुरा रह्यो। यो क्षेत्रको समग्र उद्योग व्यवसायको प्रवर्धन गर्नका लागि यहाँहरूको नीतिगत योजना के छ?
अब खास गरी हाम्रो पर्यटनलाई बढी जोड दिएका छौँ र अब चाहिँ नि होमस्टेलाई पनि हामी जसरी नारायणी किनारमा हाम्रो होमस्टेहरू बढ्दैछ र हाम्रो चाहिँ पहाडी बेल्टमा नि अब होमस्टेको अवधारणा छ। अब यसलाई चाहिँ नि हामीले चाहिँ नि के भन्दाखेरि जुन चाहिँ नि आर्थिक समृद्धिका कुरा छ, यो आर्थिक समृद्धिलाई अब हामीले चाहिँ नि के भन्दाखेरि एउटा एङ्गल के हो भने खास गरी महिलाहरूबाटै चाहिँ आर्थिक समृद्धिको र उहाँहरूको सिप र क्षमता र उहाँहरूको दृष्टिकोणमा एउटा परिवर्तन ल्याउनको लागि हामी धेरै एउटा चाहिँ कार्यक्रम हो सहकारी मार्फत त्यहाँ पुग्ने भनेर हामी चाहिँ आज 2 वर्ष दुईवटा आर्थिक वर्षमा हामी धेरै कार्यक्रम गऱ्यौँ, लगानी पनि गऱ्यौँ र अहिले एउटा नयाँ कार्यक्रम ल्याउँदैछौँ हामीले के भने उपप्रमुख चेली बचाउ र पढाउ भन्ने अभियानहरू ल्याउँदैछौँ र बाल मैत्री कार्यक्रमहरू पनि त्यत्तिकै ल्याउँदैछौँ र शिक्षा क्षेत्रमा प्रमोट गर्ने अब हामीले चाहिँ प्रत्येक वार्डमा एउटा आधारभूत चाहिँ नि विद्यालयलाई नमुना बनाउने ताकि उहाँहरूले चाहिँ नि के भन्दाखेरि थोरै पैसामा पैसा नहुँदा पनि एउटा क्वालिटी एजुकेसन प्राप्त गरून् भन्ने कुरा लक्ष्य साथ हामी अगाडि बढ्छौँ।
हामी यो अन्तिममा चाहिँ हाम्रा समग्र मध्यबिन्दु नगरवासी, हाम्रो टेलिभिजन दर्शक महानुभावहरूलाई पाँचौँ नगरसभाको केही सन्देश के छ?
अब हामीले खास गरी पाँचौँ नगरसभाले के गर्न खोजिरहेको छ भने हामीले जुन चाहिँ नि एउटा रेमिटेन्सबाट प्राप्त भएका चाहिँ नि हाम्रा राजस्वका कुराहरू छन् र हामीले चाहिँ आन्तरिक राजस्वबाट प्राप्त भएका चाहिँ राजस्वहरू छन्, त्यसको हामीले सदुपयोग गर्छौँ र एक एक पैसाको चाहिँ नि हिसाब किताब हामी जनता समक्ष बुझाउँछौँ। र हामीले चाहिँ नि के भन्दाखेरि त्यो चाहिँ नि त्यहाँबाट चाहिँ नि कुनै पनि चाहिँ नि के अरे भ्रष्टाचार र चुहावट र चाहिँ नि कमिसन कुराहरू चाहिँ हुन दिँदैनौँ। त्यो नै हाम्रो चाहिँ एउटा लक्ष्य हो। र हामीले प्रत्येक ओडामा चाहिँ नि के भने त्यहाँको समस्या र त्यहाँको आवश्यकतालाई मध्यनजर गरेर रकम विनियोजित गरेका छौँ। ती विनियोजित रकमलाई एकदम सचेतक एकदम चाहिँ उत्सुकता साथ र सजगताका साथ प्रयोग गरेर सम्पन्न गर्न र नगरलाई चाहिँ नि एउटा सक्षम नगर बनाउनको लागि सहयोग गर्नको लागि म चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
हस्, यहाँको नगरसभाबाट पारित योजनाहरूलाई कार्यान्वयन गर्न सकियोस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर भर्खरै मध्यबिन्दु नगरपालिकाको पाँचौँ नगरसभाको बारेमा मध्यबिन्दु नगरपालिकाका प्रमुख चन्द्रबहादुर राणाज्यूसँग संक्षिप्त प्रतिक्रिया लियौँ। आज हामी यो नगरसभाको अन्य योजना र यसका फिडब्याक, अन्य महानुभावहरूको फिडब्याक पनि यतिखेर जोड्छौँ।